लोकसंगीत र सुगम संगीतमा बरोबर उचाइ कायम गर्दै सफलताको शिखरमा अडिरहन सफल नाम हो गीतकार एकनारायण भण्डारी। सृजनशीलताको अजस्र प्रवाह भएका उनी आफ्नो पथमा लिक नछोडी हुइकिरहेका स्रष्टा हुन्।
जिम्मलबाको आँगनीमा नारायण पूजालाको फुलमायाको हातबाट नैवेद्य खान पाएको मन परेरै हो।
आफ्नै गीत मार्फत गायक तथा अन्य व्यक्ति सुपरहिट हुँदा समेत सर्जक नेपथ्यमै रहने विद्यमान अवस्थामा उनी अपवाद मात्र होइनन्, एक दुर्लभ पात्र पनि हुन्। स्याङ्जाको सावित पुकुवादी गाविस 2 गेजा चम्पासमा सामान्य किसान परिवारमा जन्मिएका भण्डारीले आजसम्मको यात्रामा भोग्नु परेका उतार चढाव र आरोह अवरोह असंख्य छन्। तर लक्ष्यमा विचलित नभई संघर्ष गरिरहेकै कारण आज उनी नेपाली लोक तथा सुगम संगीत क्षेत्रमा गीतकारका रूपमा बलियो स्थान बनाउन सफल भएका छन्। घरको कुनै पनि कामबाट मुक्त नभई आधा काम आधा पढाइ गर्दै औसत नेपालीको जस्तै बाल्यकाल बिताएका उनको कला संस्कृतितर्फको आकर्षणको जग भने हजुरबाले गाउने श्लोक र कविता वाचन नै हो। गाउँमा हुने भजन तथा विभिन्न सांस्कृतिक तथा साङ्गीतिक गतिविधिले उनलाई अझै ऊर्जाशील बनाउन थाल्यो।
हाम्रो परिवार चाहिँ अब मध्यवर्गीय भनौँ, किसान वर्गमा भयो। मेरो बुवाको पेसा चाहिँ पेसै थिएन भने पनि हुन्छ, कृषि पेसामा आधारित हो। अब गाउँको कृषि भनेको अब खान पुग्ने कृषि हो, अब बेचबिखन भन्ने होइन, सुरुपरि किन्न पर्ने आधा त्यो हो। अनि लेक बेसी गर्दै म हुर्केँ, बेसीमा खेत, लेकमा घर, ती सुख दुःखहरू म पनि भोग्न पाएँ गाउँमा चाहिँ। अब सांस्कृतिक रूपमा भन्नुहुन्छ भने यो चाहिँ अब सामाजिक कुरा भयो, लेक बेसी यता। सांस्कृतिक भन्नुहुन्छ भने अब ब्राह्मण समुदायमा भजन कीर्तन बाहेक अरू त साङ्गीतिक प्रोग्राम हुन्थेन हाम्रो। भजन कीर्तनले चाहिँ केही सिकायो। हजुरबाको बिहानका श्लोकहरू नै मेरा चाहिँ पहिला गीत सङ्गीतका प्रेरणाका सूत्र भनौँ, बिहान पढ्ने लय, हजुरबाले वाचन गर्ने लय र ती श्लोकहरूको चाहिँ छन्दहरू नै मेरा चाहिँ पहिलाका एउटा चाहिँ लय मनमा छिर्यो। त्यसपछिको लय भनेको छैटी, नानु पूजामा गाइने भजन कीर्तन हुन्, खैँजरीका तालहरू नै बाट सिकियो। अलि पछि चाहिँ मेरो चाहिँ मगर समुदायका साथीहरू भए, ती साथीहरूको चाहिँ सङ्गतले चाहिँ केही मादलहरू, उनीहरूको रोधी बसेका कुराहरू, गफगाफहरू, उनीहरूसित कहिलेकाहीँ हिन्डुल गर्दा सिकेका कुराहरू चाहिँ गाउँको सांस्कृतिक परिवेश चाहिँ मेरो यही हो।
गाउँमै भए पनि तीन ठाउँको बसाइँ सराईले विद्यालय फेरबदल भइरह्यो। 9 र 10 कक्षाको पढाइ मामाघरबाट हुँदा उनी विद्यालयका अतिरिक्त कार्यक्रममा सहभागी हुन थाले। हजुरबाले वाचन गर्ने कविताको शक्तिले उनमा पनि सृजना शक्तिको बिउ रोपिएको हो। त्यसैको परिणाम हो जिल्ला स्तरका कविता प्रतियोगितामा पुरस्कार लिएर फर्किनु। +2 पढ्दा पढ्दै एल्बममा नाम आउन थालेपछि साथीभाइ माझ मात्र चर्चा रहेन, शिक्षकले समेत गृहकार्यमा छुट दिन थालेको रोचक कथा उनीसँग छ।
गाउँमै पनि हामी तिन ठाउँमा बसाइसरियो, गेजा, आप्चौर, सम्पास भन्ने तिन ठाउँमा बसन्जरीमा एउटा स्कुल चाहिँ घरबाट 15-20 मिनटमा थियो भनौँ, त्यसपछिको स्कुल पनि 5 मिनटमा जतिमा थियो। त्यसपछि 6, 7, 8 पढ्ने स्कुल थियो मेरो, 1.5 घन्टा लाग्थ्यो। अहिले हिँड्न 2 घन्टा लाग्ला, त्यति बेला हामी 1 घन्टा जतिमा दौडेर पुग्थ्यौँ। भनेको अचम्मै लाग्छ भनौँ न अहिले चाहिँ हेर्दा। अहिले पनि कोही कोही विद्यार्थीहरू जानुहुन्छ पनि गाउँमा, अझै पनि मावि पढ्न गाह्रै छ। त्यो स्कुलमा पनि बिहान उठेर पानी बोकेर अनि चाहिँ घाँस काटेर स्कुल पुगेर अनि फेरि पढेर होइन, अब खाजासाजा टिफिन लाने भन्ने चलन थिएन, स्कुल पुग्दै भोक लागिसक्थ्यो। अनि त्यसपछि फर्केर आएर फेरि खोलामा एकछिन पौडी खेलेर पनि आउँदा थकै लाग्थेन, आएर घर आएर पनि काम गरिन्थ्यो। मेरो मामा घर वालिङ, त्यही त्यो सहर च्याङ्जाको एउटा चाहिँ प्रसिद्ध सहरमै पर्छ वालिङ। त्यो वालिङमा चाहिँ म 9 र 10 पढ्नको लागि त्यहाँ आएँ। त्यहाँ आएपछि यी कुराहरू घाँसपातहरू टुटे, पढाइमै पनि ध्यान भयो। अनि मामा घर बसेर पढेँ। अनि सहरमा आइसकेपछि अलिक ब्रोड रूपमा म जिल्ला स्तरीय कार्यक्रममा पनि लगभग धेरै जिल्लाका धेरै स्कुलमा पुगेको छु। स्पेलिङ कन्टेस्टहरूमा, हाइजिबा प्रतियोगितामा पहिला स्कुलमा छनौट हुनुपर्ने, स्कुलबाट छनौट भएर हामी त्यहाँ टोली हिँडेँ। म कविता प्रतियोगितामा पनि जिल्लैभरि जस्तो हिँडेँ। जस लेखनमा अलिअलि गाउन पनि हिँडेँ। पूर्णामृत भवानी स्कुलमा पनि धेरै मेरो चाहिँ लेखन कलाहरू, साहित्य सम्बन्धी कुराहरू, अतिरिक्त क्रियाकलापहरू अलिकति बढे। त्यसपछि म +2 त्यहीँ वालिङकै चाहिँ पाइनियर्स हायर सेकेन्डरीमा पढेँ। त्यहाँ अझै धेरै अब एकनारायण भण्डारी भन्ने आयो अरे, यता पूर्णामृतको विद्यार्थी, हामी सरकारी स्कुलको विद्यार्थी, बोर्डिङमा चाहिँ +2 पढ्न जाँदा राम्रो कविता लेख्छ, गाउँमा टोलमा चाहिँ मेरो चर्चा राम्रै थियो। त्यति बेला चाहिँ मेरो गीत निस्किसकेको थियो। म 10मा पढ्ने ताका चाहिँ बुद्धिसार बस्याल दाइसित सायद 54 सालको चुनावमा चाहिँ उहाँ कुनै पार्टीको चाहिँ गीत गाउँदै वालिङतिर पुगेको बेलामा उहाँ चाहिँ त्यो आमसभामा उहाँले चाहिँ गीत गाउनुभयो, मैले चाहिँ कविता वाचन गरेको थिएँ। उहाँले कविता मन पराएर चाहिँ भाइ गीत पनि छन् कि कविता राम्रो रहेछ भनेर उहाँले चाहिँ मसँग गीत लिनुभयो, देउरालीमा हावा चल्यो मनभित्र घुरी। उहाँले यहाँ रेडियो नेपालमा कता गाउनुभयो कता, त्यहाँपछि उहाँले त्यो डाँफे नाच के अरे ढल्के बरैमा भन्ने क्यासेटमा चाहिँ त्यो एल्बम राख्नुभयो, त्यहाँ मेरो नाम थियो। भनेको म +2 पढ्दाखेरि क्यासेटमा नाम आइसकेको, क्यासेटमा नाम आएको, रेडियोबाट त्यो नाम फुकेको मान्छे भने +2 पढ्दाखेरि न 10 पास भएर 11 जाँदै त्यो चर्चा भइसकेको एक किसिमको क्यासेटमा नाम आउनुलाई ठुलो मानिन्थ्यो त्यति बेला। म पनि कभर खल्ती हालेर चाहिँ साथीहरूलाई मेरो नाम आएको छ भनेर देखाउँदै पनि हिँड्ने। अनि +2मा त्यो स्कुलहरूले चाहिँ मलाई एकदम निखारो, सरहरूले पनि एकदम माया गर्ने। जस्तो टिफिन टाइम भनौँ, हामी चाहिँ अब हाफ छुट्टी भन्थ्यौँ, त्यो बेलामा चाहिँ सरहरूले चाहिँ मसँग मलाई लिएर जाने चिया खान चाहिँ, साथीहरूसित जाने, मलाई सरहरूले लिएर जाने, एकजनाको कविता सुन्दै चिया खाने खाजा खाने भनेर। अनि त्यो सरहरूको माया, एकजना सरले त मलाई कसले होमवर्क नगरेर पनि पिट्नुहुन्थेन। अरू साथीहरूलाई चाहिँ न तिमीहरू नरिसाओ, तिमीहरूले होमवर्क गरेन म तिमीहरूलाई पिट्छु, कानको जरा तानिदिन्छु, तर एकजनालाई पिट्न सक्दिनँ कि उसले पढेन भने पनि कविता लेख्छ, साहित्य लेख्छ, केही गर्छ, तिमीहरू चाहिँ खेल्छौ, उसलाई चाहिँ म पिट्नै सक्दिनँ भनेर पिट्नुहुन्थेन। नामै भनौँ गोमान सिंह राणा सर, उहाँले आफ्नो तलब बुझ्दाखेरि खाजा खाने पैसा पनि दिने मलाई।
यसपछि गीत लेखेरै बाँच्ने हिम्मत गरेर 2059 सालमा काठमाडौँ हानिएका भण्डारी बुद्धिसागर बस्याल तथा सुरेश अधिकारीको संगतमा काम गर्न पुगे, जुन समयले उनलाई अझै परिष्कृत बनाउन सहयोग गर्यो। गीत लेखेरै बाँच्न कठिन हुने देखेपछि संगीत भर्न समेत सिकेका उनले गीत संगीत क्षेत्रमा उज्यालो देखेर नै 2064 सालमा सितारा म्युजिक कम्पनी खोलेका हुन्। बाँच्नकै लागि गर्नै पर्ने सङ्घर्षका बीच उनी आधुनिक र चलचित्रका गीत लेख्न थाले।
त्यसपछि काम त गरेँ, तर सङ्गीत क्षेत्रमा के रहेछ भने गीतकारको लागि चाहिँ त्यति राम्रो लागेन मलाई। म चाहिँ घरैबाट आउँदाखेरि आमाले चाहिँ काठमाडौँ पढ्न नजा, यतै पोखरा पढ, घरको तरकारी लान नजिक हुन्छ, 1-2 घन्टाको बाटो होइन, अब यतै चामल सामल पनि लान पाइन्छ, नजिक हुन्छ, घर आइराख्न पाइन्छ भन्दा म काठमाडौँ नै किन जान्छस् भन्दाखेरि चाहिँ म गीत पनि लेख्छु, गीत लेखेर मेरो खर्च आफै पुर्याउँछु भनेर आएको मान्छे। यहाँ त त्यस्तो रहन्छ, गीतकारलाई त खाममा पैसा दिने, त्यो पनि फुर्सदमा दिने, सम्झेपछि दिने, हिट भए दिने। अनि चाहिँ वरिष्ठ कलाकारहरूले एकदमै मैले मानेका अग्रसष्टाहरूले चाहिँ आफ्नो मेरो पारिश्रमिक यति हो भन्न नसक्ने, अनि ल गर के अरे मन लाग्यो देऊ नभए नदेऊ भन्ने। तर धेरैजसो गीतकारहरू चाहिँ सरकारी सेवामा हुनुहुँदो रहेछ, उहाँहरूको चाहिँ गीतकारबाट पालिन नपर्ने, यसलाई आयस्रोत बनाउनु नपर्ने, सोखको लागि स्तरीय मात्रै गीत लेखे पुग्ने र उहाँहरू नामको लागि एउटा चाहिँ साहित्यिक योगदानको लागि मात्रै गर्नुभएको रहेछ। तर म चाहिँ गीतकार क्षेत्रबाट पैसा कमाउँछु, जीविकोपार्जन गर्छु, एकदमै भौतिक जीवनमै सुख सहजबाट आफ्नो मात्रै होइन परिवारकै परिवर्तन गर्छु भनेर आएको मान्छेलाई चाहिँ कोठा भाडा तिर्न पनि गाह्रो भयो होइन। अनि धेरै सङ्घर्ष, धेरै काम थोरै, अब नदिनु भएको पनि होइन, बानी नै त्यस्तो छ। एउटा सङ्गीतकारले त्यति बेला समुचित बास्कोटालाई मैले यसो बुझ्दा उहाँले चाहिँ ठुलो ट्रेन्ड बसाउनु भएको रहेछ जस्तो लाग्छ, उहाँलाई धेरैले घमण्डी पनि भने होला नि जस्तो लाग्छ मिडियामा देखेँ। तर मेरो पैसा यति चाहिन्छ नै भनेर एउटा व्यावसायिकता भएको सङ्गीत चाहिँ लेखन चाहिँ नभएको, मेरो पैसा चाहिन्छ नै भन्ने नै केही अब संस्थाहरू चाहिँ दोहोरी साजमा गाएर अलिअलि कमाएछ, नभए छैन। त्यो बेलामा चाहिँ म चाहिँ प्रमुख पेसा नै गीतकारिता बनाउँछु भनेर आएको मान्छेलाई गाह्रो भयो। त्यसपछि चाहिँ मैले केही सङ्गीतकर्मीहरूसित भाका मागेँ, लय मागेँ, लय माग्दाखेरि चाहिँ लोकगीततिर काम गर्दै गएँ। आधुनिकतिर मेरो अलिकति दक्षता पनि पुग्थेन। अनि गर्दै जाँदाखेरि अरूलाई अर्को राम्रो लय नदिने चलन पनि रहेछ। आफै लगानी गर्ने, लोकदोहोरो चाहिँ आफै निकाल्ने राम्रो भयो भने राम्रो चाहिँ अर्कोलाई नदिने भन्ने देखेँ मैले। त्यो दुईजना साथीले त्यो व्यवहार गरेको थाहा पाएपछि म आफै त्यसमा पनि मेलोडी बनाउन पनि अलिअलि हार्मोनियम बजाउन चाहिँ सिकिसकेको थिएँ सुरेश दाईको सङ्गतबाट। अनि चाहिँ म आफ्नो मेलोडी बनाउन कोसिस गरेँ मैले। अनि व्यवसायिक त नभएपछि कहाँबाट छ त सङ्गीतमा पैसा त छ, केही यत्रजनाले व्यवसाय गरेका छन्, क्यासेट कम्पनी गरेका छन्, यत्रा संस्थाहरू बाँचेका छन्, स्टुडियोहरू छ, अरू कसरी बाँचेका छन् र म नबाँच्ने, गीतकार मात्रै किन बाँच्दैनन् त भन्ने खोजी गर्ने क्रममा पैसा रहेछ, अन्त अन्त जाँदो रहेछ, गीतकारको भागको पैसा पनि अरूले खाँदो रहेछन् भन्ने बुझेँ। त्यो पैसा कसरी लिन सक्छु त मैले भन्ने क्रममा म आफै कम्पनी खोल्नुपर्छ र गीतमा चाहिँ म आफै लगानी गर्नुपर्छ अनि त्यसको मुनाफा आफू खान सक्नुपर्छ भन्ने सोच बनाएर मैले चाहिँ भनौँ न आफैको म्युजिक कम्पनी, बिचमा मैले रारा म्युजिक कम्पनीमा पनि काम गरेको थिएँ 1-2 वर्ष, त्यहाँको व्यवसायहरू हेरेको थिएँ, त्यसको अनुभवले पनि मलाई यी कुराहरू सिकायो। अनि त्यो कारणले गर्दा चाहिँ मैले आफ्नै कम्पनी गर्ने सोच बनाएँ, सितारा म्युजिक भन्ने 2064 सालमा गरेर मैले त्यति बेला चाहिँ कि यो देशमा बस्दैन, विदेशहरू जान्छु, अनि कि चाहिँ म चाहिँ गीतकारिताबाट कलाकारिताबाट बाँच्नुपर्छ, एउटा काम गरेर अर्को कामबाट बाँच्न म सक्दिनँ, हुँदैन, जे काम गरेर त्यसबाट बाँच्नुपर्छ भन्ने चाहिँ सोचले मैले सुपारी चाम्रो भन्ने गीत गराएँ आफ्नै कम्पनीबाट, आफै लगानी जुटाएर ऋणधन गरेर धेरै दुःखले त्यो गरेँ। अनि यति गीतहरू चल्छ भन्ने मलाई लाग्यो। अनि त्यो बेला चाहिँ धेरैले अब रोना धोना भनौँ न, रुने गीतहरू, लाउरे, पीडा, बिछोडका धेरै गीत आउँथे। म चाहिँ सिँगारी रसको गीत बनाएँ, अलिकति बजारमा नयाँ दिउँ, यो मायाले जो देख्यो सो भन, मै राम्रो कि राम्रो हो जमाना, आजै गाजर नलाएर आएको, आजै माया टुप्लुको भेट भएको, यस चिजहरू चाहिँ म त के राम्रो छु र है, मायाको हेराइ हो राम्रो भन्ने यो विषयमा चाहिँ मैले गीत बनाएँ। अनि त्यो गीतबाट चाहिँ मलाई आर्थिक रूपमा कहिले पनि पछाडि फर्केर हेर्न परेन। भनौँ न ठ्याक्कै सङ्ख्या त म आफ्नै कम्पनी भएको कारण एकदम खाता पाता कति पिस भन्ने त राखिनँ, सरदर डबिङकोतिर हिसाब गर्दा 1 लाखभन्दा धेरै बिक्यो भने एउटा किसिममा गीतमा चाहिँ 15-20 रुपियाँ मार्जिन हुँदाखेरि पनि मलाई चाहिँ पछिसम्मलाई आफ्नो गीतमा लगानी गरेर राख्न, पाल्न, आफ्नो ज्यान पाल्न, घर यताउता चलाउन मलाई त्यहाँदेखि गाह्रो परेको छैन। त्यो सितारा म्युजिक अहिलेसम्म पनि निरन्तर गरिरहेकै छु। त्यसपछि लालुपाती नुगो भुइँतिर भन्ने गरेँ। अनि त्यसपछि आएर जिम्मालबाको आँगनीमा, फुलमा मौरी डुल्ने बेलामा, हातमा रातो झोला, यस्तै यस्तै हुँदै अध्याय 1 तिर्खा लागेको पानी खाएँ, आधुनिक गीत पनि बनाएँ मैले। तिर्खा लागेको पानी खाएँ भन्ने गीत थियो, अँधेरी जस्तै जोडेको नाता भन्ने एउटै एल्बमका 4-5वटा गीतहरू पनि लोकप्रिय भए। अनि बाहिर अरूको कामहरू पनि, अरू भन्नाले कम्पनीभन्दा बाहिरका कामहरू पनि मैले गर्दै गएँ, गर्दै आइरहेको छु। अहिले पनि आफ्नो भनेर एउटा चाहिँ सितारा म्युजिक भन्ने आफू प्रड्युसर भएर गर्ने काम एक किसिमको छ भने बाहिर चाहिँ अरू चलचित्रहरूमा पनि काम गर्दै आइरहेँ मैले, जस्तो कम्मरमाथि पटुकी भन्नुहोस्, अनि चाहिँ अरू नै मलाई थाहा छैन, यो कुरा गोप्य राखौँला भने अहिले त्यो प्रमोदजीको च्यानलबाट गइरहेछ। अनि यस्तै यस्तै आधुनिकको पाटो एउटा, चलचित्रको पाटो एउटा सम्हाल्दै आएँ। आफ्नो पनि सङ्गीत यात्रा आफूलाई मुडमा म एकदम व्यवसायिक सङ्गीतकारको रूपमा त काम कम गरेको छु, गरेको छैन, तर गर्न चाहिँ आफूलाई मुडमा आएका चिजहरू चाहिँ मैले निकाल्दै आइरहेको छु। जस्तो सुभाष एल्बम गरेँ, त्यहाँ मेरै शब्द सङ्गीत थियो, बिन्दवासिनी म्युजिकको लगानीमा बनाएको थियो त्यो ओ ढले म ढले भन्ने, आमाले घाँस काट्दै गर्दा भिरमा जन्मेको मान्छे म, यी गीतहरू लोकप्रिय भए। आफ्नै सङ्गीतका पनि कामहरू मैले गर्दै आएँ। लोकलय त म त्यसपछि बनाएपछि बनाइरहेकै पनि छु, अहिलेसम्म पनि गरिरहेकै छु।
पञ्चतत्त्वको तालमेल माने पनि जीवनलाई अर्थ्याउने उनीसँग खास शब्द छैन। त्यही अव्यक्त बुझाइ नै जीवनको भाषा हो, जीवनको परिभाषा हो। सफलताका लागि पागलपन जरुरी रहेको बताउने उनले लक्ष्य नभेटिँदासम्म जति सकस र कष्ट भए पनि लागिरहनु पर्ने सुझाव दिन्छन्। गीत लेख्दा आफ्नो ब्रह्मले नस्वीकारेसम्म कठिन प्रयत्न गरिरहने अनुभव सुनाउँदै उनी भन्छन्, लक्ष्यमा पुग्न चाहिने साधनामा पागलपन नै हुनुपर्छ।
मान्छेले जति समय एक्लै बिताउन सक्छ त्यति सफल हुन्छ भन्ने लाग्छ। हामी सृजनात्मक पाटोहरू चाहिँ त्यो हो। राजनीतिक पाटो चाहिँ अब जति मान्छे भेट्यो त्यति राम्रो होला। यो सृजना भनेको जति एक्लै बस्न सक्यो त्यो हो। हाम्रो अभ्यास भनेकै एक्लै बसिराख्ने अभ्यास हो भने केही न केही हुन्छ। मेरो सङ्घर्ष पनि एक्लै भए, कोही मान्छेसित गुनासो राख्ने अरे कसैलाई श्रेय नै दिनुपर्ने त्यस्तो ठुलो पनि छैन, कसैसित गुनासो राख्नु पनि त्यस्तो पनि छैन।
म एक्लै छन्, एक्लै एक्लै आफूभित्रै नै गरिएँ। यी कुराहरू सार्वजनिक गर्न पनि कस्तो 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 कुराहरू छ कि तपाईँलाई अचम्म लाग्ला। म कस्तो कस्तो भनौँ न सम्झन लाग्यो। म एउटा गीत म जस्तै फुलमा मोरे डुल्ने बेलाको मेलोडी बनाउन सकिनँ। म 15 दिन लाग्यो मलाई, 15 दिनसम्म कोसिस गरेँ, हरेक दिन एउटै विषय कोसिस गरेँ, चित्त बुझाउन सकिनँ म आफैले बनाएर। र अन्तिम दिन चाहिँ म यो नबनाउन्जेल म बस्दै बस्दिनँ भने कोठाभित्र चुक्क लाएर म बस्दै बस्दिनँ भनेर उठेर मात्रै सोचिराखेँ कि मैले। साँझ बल्ल बनाए चित्त बुझ्यो मलाई भनौँ न। कोदो रोप्दा लागेको पिरती छुट्टो तोरी भनौँ न। यस्ता यस्ता भित्रका एक्ला एक्ला सङ्घर्षहरू छन् कि यस्ता घटनाहरू तडपेर बाटा बाटा सबै एउटा लाइन भेटाएर त्यसलाई पुरा गर्न नसकेर तडपेका कुराहरू कति लाइन अलि पनि छन् पुरा गर्न नसकेका। आजभन्दा 10 वर्ष अगाडि सोचेको पुरा गरेको चित्तै बुझ्दैन। अनि त्यस्तो एकल सङ्घर्ष हुन्छ हाम्रो। त्यो मान्छेले भन्यो भने पनि यो पागलै रहेछ कि भन्ने जस्तो अथवा असम्भव भने जस्तो होइन, के अग्निकुण्ड चारतिर आगो बालेर तपस्या गरे जस्तो, पानी घाँटी घाँटी पानीसम्म आउने ठाउँमा डुबेर चाहिँ सोचिरहे जस्तो होइन, मूर्खतै हो नि। यो कोठाभित्र चुकल लाएर चाहिँ यो गीतको मेलोडी चित्त नबुझेर बस्दै बस्दिनँ भन्ने त्यो पागलपन होइन, त्यो पागलपनले नै बनायो हो। त्यो एक्लै गरेका कुराहरू हुन् कि अब बाहिर भन्ने मान्छे पत्याउँदैन, त्यस्तो हुन्छ।
रारा इम्प्लोइमेन्टको एक्जिक्युटिभ डाइरेक्टर गोपाल सरले कुरा चलाउनु भएर त्यसपछि विवाह भएको हो। सबै कुरा मनपर्छ, मन नपर्ने कुरा त केही पनि छैन। झनक्क रिसाइहाल्नुहुन्छ, फेरि एकैछिनमा बोलिहाल्नुहुन्छ कि रिसाएर बसिराख्न सक्नुहुन्न। एकैछिनमा रिसाउनुहुन्छ, झनक्क उहाँले भनेको जस्तो भएन भने झनक्क एकैछिन रिसाउनुहुन्छ, एकछिनपछि फेरि 2 मिनटपछि शान्त भइहाल्छ रिस।
गीत सङ्गीतबाट अभिन्न हुन सक्दिन उनी भन्छन्। आजीवन यसरी देश, काल र परिस्थितिका गीत लेख्ने रहर छ। यति हुँदाहुँदै पनि उनको छेकिएको पाटो हो कविता विधा। यसैबाट प्रवेश गरे पनि जीवनका गीत लेख्दा लेख्दै कविता छुटेको छ। यही छुटेको पाटोलाई उकास्ने उनको चाहना छ।
मेरो अब भविष्यको विषयमा त अब म अब गीत सङ्गीतबाट टाढा जाने कुरो छैन। म चाहिँ एउटा सोच चाहिँ साहित्य लेखनलाई चाहिँ एउटा चाहिँ गीतभन्दा पुरानो विधा हो मेरो, योगदान गर्न नसके पनि लेखनलाई चाहिँ अलिकति समय दिन्छु भने यो गीत सङ्गीतको नसाले अझै छोडेको छैन। यतैतिर काम अझै आर्थिक उपार्जन पनि यहीँबाट गर्ने हुँदाखेरि छोड्न सकिएको छैन। भविष्यको योजना चाहिँ राम्रो कविता सङ्ग्रह होस्, उपन्यास होस्, केही लेखौँ, के त्यसको दिमाग, मेरो दिमाग चाहिँ त्यसमा खोजीमै, विषयको खोजीमै अथवा लेखनमै पनि बिताइरहेको छु। अब त्यो एउटा भविष्यको ठुलो सपनामा त्यो पर्छ। होइन भने गीत सङ्गीतको चाहिँ एउटा चाहिँ कसरी राम्रो बन्छ कसरी नराम्रो बन्छ भन्ने कुरा अलिअलि सिकेँ जस्तो लाग्छ। यसलाई अझै सिक्दै अझै पढ्दै राम्रो गर्ने सोचमा छु। यही क्षेत्रलाई चाहिँ अलिकति दुई चारवटा इट्टा अझै थप्न सकिन्छ कि, नयाँ आयाम केही ल्याउन सकिन्छ कि भन्ने कोसिसमा छु। त्यसरी निरन्तरता जारी राख्ने नै हो। एउटा चाहिँ काममा सफल हुनु भनेको मान्छे कस्तो हुन्छ, चुजी नै हुनुपर्छ। अर्काको काम लिन म त चुजी होइन, आफू आफैमा पनि म कतिको राम्रो छु, आफैलाई आफूलाई राम्रो बनाउन पनि चाँडै चित्त बुझाउन हुँदैन। जस्तै उदाहरण दिउँ, मलाई कुनै मानौँ मलाई न्युरोको तरकारी खान मन लाग्यो आज, म निस्केँ पहिलो पसलमा भेटाएन भने मान्छेले त्यहाँ अब न्युरो रहन्छ के अरे भनेर बन्दै लिएर फर्केला, अथवा अरू कुनै सोयाबिन लिएर फर्केला, कोही दोस्रो पसलसम्म पुग्ला, कोही तेस्रो पसलसम्म पुग्ला। तर गर्न के पर्छ भने त्यो न्युरो खोजेको न्युरो नभेटाउन्जेल डुलिरहनु, भोकै बस्नु पऱ्यो। त्यो वनमासम्म सायद त्यसले बनैसम्म किन नपुग्रोस्, यो पसल पुरै सक्नु पऱ्यो कि मान्छे चित्त बुझाइन्छ कि पहिलो पसलमा यो रहेछ, ए पहिलो दोस्रोमा पनि पाइन फर्किन्छ। सिर्जना पनि थियो, मैले गर्न चाहेको हरेक मान्छे राम्रो गर्न चाहन्छ, तर यस्तै फुरो के अरे भन्छ, अलि चित्त बुझाउँछ, यस्तै फुरो के अरे अर्कोमा चित्त बुझाउँछ, अनि सफल हुँदैन। त्यो नभेटाउन्जेल काम अगाडि बढ्न भएन। भनेको त्यो जङ्गलसम्मै पुग्न किन पऱ्यो, त्यो न्युरो खोज्नु पऱ्यो भनेको त्यो आफूले चाहेको विषय जुन चाहिँ आफ्नो अनि आफूलाई ढाँट्नु भएन। कहिलेकाहीँ सङ्घर्ष आउँछ, जीवनलाई सरल बनाउनै पर्छ। अर्काको देखासेखी फल्नु, यो चढो यस्तो गर्छु उस्तो गर्छु, राम्रो काम गर्दा आफै भएछ भने भौतिक सुख सुविधा आफ्नो ठाउँमा छ। यसलाई भौतिक सुख सुविधालाई चाहिँ एउटा चाहिँ जीविकोपार्जनको रूपमा मात्रै खाने बस्ने सुत्ने ओत हुनु पऱ्यो, अगाउन्जेल पेट भरिन पऱ्यो र आङ ढाकिन पऱ्यो भन्ने रूपमा मात्रै सोचेर कर्मलाई अगाडि बढाउनु पर्छ भन्ने लाग्छ।
आफ्नो सृजना शक्तिमा बलियो गरी उभिएका उनको स्टारडम कुनै विख्यात कलाकारको भन्दा कम छैन। सामान्य र सरल जीवनशैलीका भण्डारीको बोलीचाली र व्यवहार पनि उत्तिकै निर्मल छ। आफ्नै साधनाले स्याङ्जाको ग्रामीण किसान परिवारबाट अनेक आरोह अवरोह छिचोल्दै नेपाली गीत संगीतको दुनियाँको चुलीमा पुगेका उनको जीवन र सङ्घर्ष कथा उदाहरणीय मात्र छैन, सबैका लागि प्रेरणादायी समेत छ।